नमस्ते, म सजिना राई। अहिले चाहिँ म टुसाल बौद्धमा छु र चाहिँ म मेरो बाइकको कभर कम्पनीले दिने भनेको थियो, त्यो लिएर चाहिँ त्यहाँबाट चाहिँ म गोकर्ण जान्छु। अनि दिदीलाई एक यस्तो चुचुक्क भेट्छ अनि गइहाल्छु। कस्तो हुन्छ यो मेरो सेकेन्ड राइड हो नयाँ बाइक किनेपछि। अनि म जाँदैछु है त, कस्तो हुन्छ। अहिले चाहिँ म टुसालबाट जोरपाटीतर्फ जाँदैछु, टुसाल बौद्धबाट। मैले यो रोडमा नयाँ अनुभव गर्नलाई मैले यो गर्दैछु भिडियो चाहिँ, कस्तो हुन्छ। मैले गियर पनि चेन्ज गर्न गरिरहेको छु। मैले गियर 2मा थियो, अहिले 1मा ल्याउँदैछु। ए गियर 2मा थियो, 3मा लगेँ, 1मा झारी अब जाम रहेछ के। जाममा म कतिको उ गर्छु भनेर। यो बौद्धको जाममा छु म चाहिँ। यो जाममा पनि प्र्याक्टिस गर्नु पऱ्यो भनेर चाहिँ म चाहिँ आँट कसेर आएको। बौद्धको जाममा छु। भोगेन्द्र चामलिङ डियर माया हेर्नु म जाममा चलाएको सिक्दैछु है। ओहो जाम त म चेपचेप छिर्नु चाहिँ सक्दिनँ, बिस्तारो जाने हो पछि पछि। के भन्छ बौद्ध अब म जोरपाटी पुग्नु आँटेँ। म एक्लै छु। त रोकेको पो रहेछ हौ। ओहो कस्तो मान्छे हौ।
3मा लगेको है, म यहाँ अलिअलि टाढा पछाडि रहेछ। त्यही भएर मैले यतिखेर चाहिँ हाम्रो भोगेन्द्रलाई कति सम्झिन्छु क्या, एक्लै छु। अनि उहाँले गाइड गर्नुहुन्छ नि त, उहाँसँग हिँडेपछि चाहिँ मलाई कस्तो ढुक्कै हुन्छ। एक्लै चाहिँ कस्तो मलाई विकनेस फिल हुन्छ क्या, अनि म कस्तो हुन्छ उहाँसँग हिँड्नुमा चाहिँ मलाई यस्तो ढुक्क हुन्छ कि। तर कहाँ हिँड्नु पाइन्छ र यो जिन्दगीमा, यो नेपाल जस्तो ठाउँमा, नेपालमै राम्रो विकास भएको र केही राम्रो भएको भए यहीँ नै बस्नुहुन्थ्यो, अनि सँगै हिँड्न पाइन्थ्यो हेर्नु। तर पनि म एक्लै भए पनि म कोसिस गर्दैछु एक्लै हिँड्न बाइकमा। अनि भाइहरू पनि त छन त, तर उनीहरूको काममै बिजी हुन्छ क्या। अनि एक्लै हिँड्नुपर्छ। जोरपाटीमा आइपुगेछु म, अब यहाँबाट माथि जान्छु म चाहिँ, दिदीकोमा जान्छु। दिदीलाई आउँछु भनेको छुइनँ, उहाँलाई बाइक हिँडेपछि म आउँछु भनेको थिएँ अस्ति नै। सरप्राइज दिनलाई मैले चाहिँ नभनी हिँडेको। तर रात परिसकेको छ, मेरो छोरी छोडेको छु घरमा। मेरो छोरीको माया भएर मेरो छोरी, मैले जोरपाटी ऊ गोकर्ण जानेपट्टि म आइसकेँ। गियर 2बाट 3मा लगाएँ फेरि। म हाम्रो भोगेन्द्र सरलाई यति सम्झिन्छु कि यो एक्लै हिँड्दाखेरि मुटै फुट्ला जस्तै हुन्छ, घरिघरि आँसु झर्छ, रुँदै रुँदै मेरो हालत रुँदै रुँदै हिँडिरहेको छु है। हिजो पनि गएँ, मलाई कस्तो ऊ भयो कि हिजो उहाँको याद आयो, आज पनि याद आइरहेछ।
कलेजको छेउमा यहाँबाट मेडिकल कलेज उँभो जान्छ, म चाहिँ सिधा अलिकति अगाडि हो दिदीकोमा चाहिँ। हातै दुख्यो हौ सामा। यहाँबाट उँधो जाने हो, क्रस गर्नु पर्छ, यहाँनिर साइड गर्नु पर्यो। भरे चाहिँ कसरी फर्काउनु, ल यहाँ साइड गरेँ। अघि भरे चाहिँ कसरी गर्ने हो, त्यसको बाजे ओह्रालोमा गरेँ भने रुगा लागेर फेरि म दिदीकोमा आइपुगेँ। रुगा लागेर हेर न लिली, हेलो लिली, हेलो नमस्ते।
नमस्ते है। ल बनाउँदै आउँदै बधाई छ तपाईँलाई।
आमै सरी सरी लिली सरी। ए कस्तो तर्स्यो हौ।
आइदिए नयाँ बाइक किनिदिए अनि भ्लग बनाइदिए।
हजुर हजुर सन्चै हुनुहुन्छ?
आउनु। म त अघि
ओइ ओ झन्डै गइस। ओ
म अघि साथी आएको हजुर ल बधाई छ ल।
ओके के रे ऊ पर thank you.
म त अघि दिउँसै आउनुहुन्छ कि भन्ने लागेको थियो।
यस्तो भयो के ऊ चाबी लग्यो है मेरो। यस्तो भयो के टाइमी स्कुलबाट ऊ रिसिभ गर्नुपर्ने होइन, रिसिभ गरेँ अनि मेटादेखि एकछिन बसेँ आउनु भनेको के के गर्दा गर्दा ढिलो भयो, ऊ माउलोमा छोडेको के।
सिपो त अहिले त रहेछ। सिसो त अहिले नानी नु
अनि फेरि टुसालमा त्यो ब्याग के अरे बाइकको कभर लिनु थियो, अनि ए यता यतै मौका पारेर गइहाल्छु एकछिन भेटेर आइहाल्छु भनेर हौ।
रुमाल पनि
ए हो ए ल अनि एकछिन ऊ गरेर गइहाल्छु।
गइहाल्ने।
ओके म फेरि केही ल्याइन पनि त्यतै खुइ ऊ त्यहाँनिर बाइक उँधो के अरे पार्किङ गरेको उँधो छ, भरे कसरी निकाल्नु गाह्रो छ।
के ल्याउनु पर्छ?
मलाई कति सम्झेँ नि तपाईँलाई।